यो दक्षिण सिक्किमको नाम्ची जिल्ला अन्तर्गत यो डिस्ट्रिक्ट अफिसको यस प्रेक्षागृहमा यतिखेर हामी सारथी सङ्गठनद्वारा आयोजित शिक्षक प्रशिक्षण शिविरको यस प्रथम दिवसको सत्रमा हामी यहाँ उपस्थित भएका छौँ र यहाँहरूलाई बिहानदेखि अहिलेसम्म जुन विषयहरूमाथि हामीले किताब तयार पारेका छौँ, त्योमाथि यहाँहरूलाई ब्रिफ गर्दै आउनुहुने हाम्रा सारथी सङ्गठनका डाइरेक्टर, मुख्यमन्त्री महोदयका राजनीतिक सचिव विशाल पोखरेलज्यूलाई म सम्मान गर्न चाहन्छु। त्यसरी नै हाम्रो टिममा जिल्लाबाट हाम्रो एन्जिला बहिनी हुनुहुन्छ, हाम्रो रूपा बहिनी, समीर भाइ, लतासा बहिनी, हाम्रो टिममा हामी सबै छौँ र मेरो साथमा राजीव लोचनजी शास्त्रीजी हुनुहुन्छ। र तपाईँहरू यहाँ आज 17वटा स्कुलबाट, होइन हजुर, 17वटा स्कुलबाट दुई दुईजना, दुई दुईजना तपाईँहरू शिक्षक शिक्षिकाहरू यहाँ आउनुभएको छ। र सर्वप्रथम त म यहाँहरूलाई एकदमै स्वागत पनि गर्न चाहन्छु अनि दुई चारवटा कुरा तपाईँहरूलाई म राख्न चाहन्छु। लगभग लगभग मैले मेरो जीवनमा शुभारम्भ गरेको चाहिँ यो विषयमा 25 वर्ष लगभग भएछ सिक्किममा। 25 वर्षदेखि यो anti drug, suicide, moral education अनि मेन्टल हेल्थमाथि काम गर्दै आएको यति भएछ मैले। र पूर्व जिल्लामा हामीले धेरै नै काम गऱ्यौँ, जसमा हामीले पाक्योङ जिल्लालाई समेटेर पहिलो नम्बरमा धेरै काम हामीले गऱ्यौँ। लगभग 117वटा गाउँमा त हामीले सारथी समाजको गठन गरेका छौँ भने कति 98वटा, होइन? होइन, यता 38वटा चाहिँ सिनियर सेकेन्डरी स्कुल हामीले यसरी सारथी क्लबहरू हामीले खोलेका छौँ भने अहिले फिलहाल हामी सोरेङ डिस्ट्रिक्ट र नाम्ची डिस्ट्रिक्टलाई हामीले फेरि कभर गर्ने हामीले सोच बनाएका छौँ। र आज हामी अत्यन्तै संवेदनशील र गम्भीर विषय, यो यहाँहरूलाई एकदमै गम्भीरताले लिइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। एक समय यस्तो थियो, म तपाईँहरूलाई त्यो कुरो जोड्न चाहन्छु, तपाईँहरू टिचर हुनुहुन्छ, आज तपाईँहरू फेरि कसैको भविष्य निर्माणको लागि यहाँबाट तपाईँहरू निस्केर जाँदै हुनुहुन्छ। तपाईँहरूको मनमा होला कसरी सारथी सङ्गठन जन्मियो, सारथी सङ्गठनले यसरी व्यापक रूपमा आज काम कसको सहायता र कसको सपोर्टमा गर्दैछन्, अनि यसरी व्यापक रूपमा किन गर्दैछन्, के को लागि भन्ने यो स्वाभाविक हो प्रश्न मनमा उठ्नु। कुनै समय आजभन्दा 25 वर्ष अगाडि दुईजना आमाहरू, म काहीँ प्रोग्राममा थिएँ, म नाम लिन चाहदिनँ उहाँहरूको, यसै त खानदानी परिवारबाट नै उहाँहरू हुनुहुन्थ्यो, तर म जुन रुममा बसेको थिएँ उहाँहरू त्यहाँ आउनु भएर गुवा गुवा रुनुभयो। मैले सोधेँ उहाँहरूलाई, आमा, तपाईँहरू आमा हुनुहुन्छ, तपाईँहरू किन रुनु भएको भन्दा एकजना आमाले भन्नुभयो, मेरो छोराको अवस्था देखेर आज म रुँदैछु भन्नुभयो। अर्की आमाले भन्नुभयो, मेरो छोरीको अवस्थालाई देखेर आज म रुँदैछु भन्नुभयो। मैले भने कस्तो अवस्था, रुनुको पनि त धेरै कारणहरू हुन्छ है, कस्तो अवस्था भन्दा दुवैजनाले भन्नुभयो, नसालु पदार्थ छोराछोरीले सेवन गर्न लागेको छ, आज सङ्गत ठिक छैन, यस कारणले गर्दा महाराजजी अब यिनीहरूलाई दिशा दिने काम अब हजुरले गरिदिनुपर्छ भन्दा मलाई मेरो पनि हृदय त्यतिखेर छिया छिया भयो, अलिकति कुड्किएर आयो, गाँठो परेर आयो।
अनि उनीहरूलाई मैले होइन तपाईँहरू त कहीँ पनि लानु सक्नुहुन्छ, ट्रिटमेन्टको लागि लानुहोस् न भन्दा धेरै जग्गा हामीले लगेर पनि ल्याइसकेका हौँ। यहाँसम्म भन्नुभयो रिहेबिलिटेसन सेन्टरमा राखेर पनि हामीले ल्याएको भन्नुभएको थियो। केही उपाय नलाग्दाखेरि चाहिँ बिचारो लास्टमा मेरो पासमा आइपुग्नु भएको रहेछ। अनि मैले उहाँलाई आश्वासन दिएँ, आज म सङ्कल्प लिन्छु, आजदेखि उपरान्त म सिक्किम सरकारलाई एप्लिकेसन गरेर म पर्मिसन दिन्छु आजदेखि चाहिँ भने मैले। त्यतिखेरको हाम्रो कानुन मन्त्री हुनुहुन्थ्यो आरबी सुब्बा साहब, तपाईँहरूलाई थाहै छ, यो हाम्रो थर्पुको। अनि मैले उहाँको पासमा गएँ र उहाँलाई मैले भने, सर मलाई त अब तपाईँहरूले एउटा इन रिटर्नमा पर्मिसन दिनुपर्यो, अथराइज दिनुपर्छ, म स्कुल स्कुलमा गएर अब चाहिँ मैले विद्यार्थीहरूलाई सम्झाउनु पर्ने भयो भन्दा उहाँले भन्नुभयो, महाराजजी अब यो तपाईँलाई दिँदाखेरि फेरि अर्कोलाई पनि दिनुपर्छ होला, अर्कोलाई पनि दिने नौबत आउँछ होला, भोलि हामी अलिकति असमञ्जसमा पर्छौँ होला भन्नुभयो। अनि मैले भने सेक्रेटरी साहब को हुनुहुन्छ मलाई तपाईँले फोन गरिदिनुहोस्, म उहाँसँग गएर म बस्छु र उहाँलाई म ब्रिफ गर्छु भने मैले। अनि त्यतिखेर जीपी उपाध्याय साहब, तपाईँहरू कतिजनालाई थाहा पनि छ है, त्यतिखेरको एडुकेसन डिपार्टमेन्टको सेक्रेटरी उहाँ हुनुहुन्थ्यो। अनि उहाँको म पुगेँ, पुग्दा उहाँलाई मैले डिटेल्स ब्रिफ गरेँ। ब्रिफ गर्दाखेरि उहाँले मलाई भन्नुभयो, महाराजजी एकदम तपाईँ कुरो सही छ। मैले यति नै भने, म मेरो प्रोग्राममा म उदाहरण पनि दिने गर्छु जहिले पनि है। कुनै एकजना विद्यार्थी मन्दिर पुग्छ, मन्दिरमा भएका गुरु महाराजलाई गएर उसले सोध्छ कि मलाई तपाईँ केही बनाउनुहोस् या मान्छे बनाउनुहोस् भन्दा उसले भन्छ म तिमीलाई कट्टर हिन्दू बनाउँछु भन्छ। त्यो विद्यार्थीलाई त्यहाँ चित्त बुझ्दैन, फेरि गुम्बामा पुग्छ, लामा साहबलाई सोही प्रश्न उसले राख्छ। अनि लामा साहबले पनि त्यसै भन्नुहुन्छ, म तिमीलाई कट्टर बुद्धिस्ट बनाउँछु भन्दछ। त्यो विद्यार्थीलाई त्यहाँ पनि चित्त बुझ्दैन। अनि त्यो विद्यार्थी फेरि मस्जिदमा जान्छ, मौलवी साहबलाई सोही प्रश्न गर्नुहुन्छ, मौलवी साहबले भन्नुहुन्छ म तिमीलाई कट्टर मुस्लिम बनाउँछु भन्दछ। त्यो विद्यार्थीलाई त्यहाँ पनि चित्त बुझ्दैन, फेरि चर्चमा पुग्छ, चर्चमा बस्नुभएको फादरलाई सोही प्रश्न गरिन्छ, फादरले पनि यही भन्नुहुन्छ, म तिमीलाई कट्टर इसाई बनाउँछु। अनि त्यो विद्यार्थी फर्केर लास्टमा चित्त नबुझ्दाखेरि मेरो पासमा आइपुग्छ र मैले त्यो विद्यार्थीलाई सल्लाह दिएँ, सुझाव दिएँ, भाइ मस्जिद जाँदा तिमीलाई कट्टर मुस्लिम बनाउँछु भने, गुम्बा जाँदा कट्टर बुद्धिस्ट बनाउँछु भने, चर्च जाँदा कट्टर इसाई बनाउँछु भनेर भने, अनि हिन्दूको मन्दिरमा जाँदा कट्टर हिन्दू बनाउँछु भनेर तिमीलाई यसरी सजेस्ट गरेको थियो भने आज तिमी मेरो पासमा आएको छौ, म चाहिँ तिमीलाई कट्टर इन्सान बनाउँछु भनेर मैले जवाब दिएको थिएँ त्यो भाइलाई। मैले यही कुरो सेक्रेटरी साहबको अगाडि राख्दाखेरि सेक्रेटरी साहब छक्कै पर्नुभयो। यसको मतलब तपाईँ कुनै पार्टिकुलरली एउटा धर्मलाई बोकेर तपाईँ स्कुलमा जानुहुन्न रहेछ, यसकारण तपाईँ समग्र रूपमा एउटा मान्छे इन्सान बनाउने सोच बोकेर चाहिँ तपाईँ अगाडि बढ्नु भएको रहेछ, यसकारण हामी तपाईँलाई अथराइज दिन्छौँ भनेर एडुकेसन डिपार्टमेन्टबाट आजभन्दा 25 वर्ष अगाडि मलाई अथराइज प्राप्त, अहिले पनि मेरोमा त्यो लेटर छ। अनि तत्पश्चात मैले अहिलेका हाम्रा डिजिपी साहब अक्षय सचदेवा साहब, उहाँको पासमा हेडक्वार्टरमा म गएँ। त्यहाँ गएर उहाँलाई मैले भने तपाईँको जति पनि पुलिस यो ट्रेनिङ सेन्टरहरू छ, पास आउट हुने बेलामा चाहिँ तपाईँले मलाई त्यहाँ कार्यक्रम गर्नु दिनुपर्छ भन्दाखेरि अक्षय सचदेवा साहबले पनि मलाई हात मिलाउनु भयो। त्यतिखेर उहाँले तपाईँको यति राम्रो विचार, आजसम्म धर्मगुरुहरूमा यस्तो खालको विचार चाहिँ मैले सुनेको थिइनँ, पहिलोचोटि आज तपाईँबाट सुन्दैछु, तर यो समस्या त हुन्छ होला भन्दा त्यतिखेर मैले एडुकेसन डिपार्टमेन्टको त्यो लेटर उहाँको अगाडि पछाडि दिँदा अनि मैले दुई चारवटा कुरो राख्दाखेरि उहाँले फर्स्ट मलाई पिटिसीमा पठाउनु भयो है, यो जोरथाङको चाहिँ यो पिटिसीमा पठायो, त्यहाँबाट माथि याङयाङ पठाउनु भयो मलाई, त्यहाँबाट गएर पाङथाङ पठाउनु भयो। यो तिनवटामा यो पुलिस जहाँ ट्रेनिङ हुन्छ त्यहाँ पास आउट हुने ती हाम्रा भाइहरूलाई मैले त्यहाँ गएर सम्झाएको थिएँ यो विषयमा। र विषय मैले चोइस गरेँ किनभने त्यो दुईजना आमाहरूको त्यो आँसु चाहिँ मैले बुझ्नुपर्छ। केवल दुईजना आमाहरू मात्रै होइन, आज सिक्किममा हजारौँ आमाहरूको आँखामा आँसु छ भने यो आँसु पुछ्ने काम चाहिँ आज हामीले मैदानमा उत्रेर गर्नै पर्छ भन्ने त्यो सोच बोकेर अब मैले स्लाइड रेडी गरेँ। स्लाइड रेडी गर्नुभन्दा पूर्व म नेपालको भ्रमणमा गएँ। नेपालमा गएर 7वटा सुधार केन्द्रमा मैले गएँ। 7वटा सुधार केन्द्रमा गएर तपाईँहरू जस्तो यसरी नै बसेको हुन्छ क्लासमा, उनीहरू पनि त्यहाँ एक एकजना त्यो अब रिह्याबमा बसेको भाइ बहिनीलाई उठाएर मैले कारण सोधेँ, भाइ तिमी के कारणले यहाँ हो, बहिनी तिमी के कारणले यहाँ हो। यसरी प्रत्येककोबाट मैले एक एउटा क्लिप पनि बनाएर राखेको थिएँ त्यतिखेर। उनीहरूको सम्पूर्णको सजेस्ट मैले सुने, उनीहरूको विचार सुने, यो कारणले यस्तो भएको रहेछ भनेर। त्यहाँबाट म डक्टरहरूको पासमा गएँ, त्यहाँबाट म एडभोकेटहरूको पासमा बसेँ, त्यहाँबाट पुलिसको धेरै यस्ता कर्मचारी व्यक्तिहरूको पासमा बसेर मैले 2 महिना चाहिँ रुमभित्र बसेर स्लाइड रेडी पारेँ है। 42वटा स्लाइड, यसो त 52वटा थियो पहिला, मैले अहिले घटाएर 42वटा बनाएको छु, ताकि स्कुलको 2वटा सेसन पिरियड चाहिँ मैले कभर गर्नुपर्छ र त्यो हिसाबमा मैले तयार पारेको छु। भने अत्यन्तै यो संवेदनशील विषय अहिलेको समयमा आएर सिक्किममा भएको छ। भने अन्तिममा गएर यसरी म चलिरहेको थिएँ। लास्टमा जोरथाङमा सम्माननीय मुख्यमन्त्री महोदयले जब मेरो कार्यक्रम हेर्नुभयो, हेर्नुभएपछि उहाँले पावर गेस्ट हाउस जोरथाङको तपाईँहरूलाई थाहा छ, त्यहाँनिर मलाई 7:30 बजी बेलुका भेट्छु भन्नुभयो। सोरेङको एउटा मरौ कि बिहा थियो, त्यो एटेन्ड गरेर बेलुका 7:30 बजी मुख्यमन्त्री महोदय आउनुभयो जोरथाङ। आउनु भएपछि उहाँले मलाई रुममा राखेर, कृष्ण म्याडम हुनुहुन्थ्यो, सिएम साहब, म, हामी 3जना मात्रै थियौँ। उहाँले के भन्नुभयो, महाराजजी आज दिउँसो तपाईँले विद्यार्थीलाई जुन प्रकारले सम्झाउनु भयो, यसलाई चाहिँ तपाईँले व्यक्ति होइन एउटा संस्था भएर काम गर्नुपर्छ भन्नुभयो। सरकार तपाईँको साथमा छ, संस्थाको साथमा रहनेछ भन्दाखेरि हुन्छ सर भने तत्पश्चात चाहिँ सारथी सङ्गठनको जन्म भयो। र यसरी सारथी सङ्गठनलाई जन्माइसके पश्चात चाहिँ अब यसलाई अब ह्यान्डओभर कसलाई गर्ने, अलिक मलाई त एउटा अलिकति सोच भएको व्यक्ति, मनोमन्थन गर्ने व्यक्ति, अलिकति अध्यात्ममा पनि रुचि भएको व्यक्तिको मलाई नितान्त आवश्यकता थियो। धेरै व्यक्तिहरू 200 250 जना हाम्रो टिमहरूमा थियो र त्यति टिमहरूमा चाहिँ मैले एकैजना व्यक्तिलाई लास्टमा चोइस गरेँ कि उहाँलाई मैले अगाडि ल्याएँ भने यो सङ्गठन धेरै माथि पुग्छ होला भनेर सोचेर मैले हाम्रो विशाल सरलाई अगाडि ल्याएँ र यसको लागि ताली चाहिँ बजाउनुपर्छ तपाईँहरूले। र उहाँ चाहिँ एपिएस मात्रै नभएर है, मुख्यमन्त्री महोदयको अतिरिक्त राजनीति सचिव मात्रै नभएर उहाँ आज एउटा धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ है। उहाँको अलिक लामै छ कहानी, उहाँले कपाल नकाट्नुको पछाडि पनि धेरै कहानी छ। नभए अहिलेको केटाहरूको चाहिँ स्टाइलको कपाल हुन्छ पाल्दाखेरि नि होइन, तर उहाँको त्यस्तो छैन है, डिसिप्लिनमा छ उहाँ। यसको पछाडि पनि कारणहरू थुप्रै छ। र मैले गान्तोकको त्यो सायद टाँसीडिलेक होटेल होला, त्यो होटेलमा मैले उहाँलाई मञ्चमा बोलाएँ। दुई शब्द मैले उहाँको सुन्न चाहेँ। सुन्दाखेरि अरू धेरैले बोलेको र उहाँले बोलेकोमा चाहिँ अलिकति मैले फरक पाएँ। किनभने हामी त अब मैले त मेरो हिसाबमा म कथाकारको हिसाबमा हेर्ने भने 562वटा त मैले भागवत गरिसकेको व्यक्ति भने कस्ता कस्ता व्यक्तिहरूसँग कस्तो कस्तो मञ्चमा म पुगिसकेँ होला है। त्यसले गर्दा मान्छेको यो ओठ चल्दैखेरि थाहा हुन्छ कि यसको भित्र के छ भन्ने कुराहरू, क्या के चाहिँ उसको भित्र मन्थन भइरहेको छ, उसले के सोचिरहेको छ भन्ने कुरा चाहिँ। जस्तो अहिले तपाईँहरू यहाँ बसिरहनु, तपाईँले मलाई हेरिरहनु भएको छ नि, म तपाईँहरूको हरेकको दिमागलाई म स्टडी गरिरहेको छु यतिखेर र म भन्दैछु पनि तपाईँहरूलाई त्यो। अनि म I to I तपाईँसँग मिल्ने कोसिस पनि गरिरहेको छु यतिखेर। किन टिचरमा पनि यही गुण हुनुपर्छ क्या। तपाईँ जब विद्यार्थीकोमा जानुहुन्छ त्यो विद्यार्थीले के सोच्दैछ त, यो टिचरमा यो गुण हुनैपर्छ क्या। अनि मात्रै तपाईँले विद्यार्थीलाई सही चिज दिनु सक्नुहुन्छ र उसलाई सही मान्छे भविष्यमा बनाउन सक्नुहुन्छ है। टिचर भनेको त केवल एउटा पाठ्य पुस्तक पढाउने व्यक्ति मात्रै होइन नि। टिचर भनेको त मार्गदर्शक हो। टिचर भनेको एउटा भविष्य निर्माण गर्ने व्यक्ति हो। टिचर एउटा समाजको गौरव हो। टिचरलाई यसरी हामी हेर्छौँ क्या। तर टिचरले आफूले आफूलाई नै आज चिनेको छैन कि म के हुँ भन्ने कुरो, म खालि पढाउँदैछु मात्रै भन्ने सोच्नु भएको छ। तर हाम्रो हेराइ कस्तो छ टिचरपट्टि भने तपाईँहरू समाज निर्माण व्यक्तित्वहरू हुनुहुन्छ है। तपाईँले नै यो समाजलाई सही दिशा दिन सक्नुहुन्छ। जस्तै हामी एउटा धर्मगुरुले एउटा धर्मको माध्यमबाट हामी समाजलाई दिशा दिने काम गर्दैछौँ भने हामी धार्मिक लाइनको शिक्षक हौँ भने तपाईँहरू सामाजिक लाइनको शिक्षक हुनुहुन्छ, भौतिक लाइनको शिक्षक हुनुहुन्छ तपाईँहरू। यसकारण तपाईँहरूको पनि त्यति ठुलो दायित्व बन्छ।
आफ्नो घरको छोराछोरीलाई मात्रै नहेरेर हामीले समाजको छोराछोरीलाई पनि हेर्नुपर्ने हुन्छ, किनभने समाजको छोराछोरीको भविष्य सुध्रियो भने मात्रै तपाईँ र मेरो घरको पनि नानीको भविष्य सुध्रिन सक्छ। यस कारणले गर्दाखेरि मैले त्यो होटेलमा विशाल सरलाई मैले त्यहाँ देखेँ, उहाँको जब बोलीहरू सुन्दाखेरि अनि मैले त्यतिखेर उहाँलाई जेनरल सेक्रेटरी पाक्यौँ भनेर, प्रेसिडेन्ट हाम्रो एकजना हुनुहुन्थ्यो रिजालज्यू, हरि रिजालज्यू, अनि उहाँलाई चाहिँ जेनरल सेक्रेटरीको रूपमा मैले चयन गरेँ त्यतिखेर। अरुण उप्रेती साहबहरू हामी सबै थियौँ त्यहाँनिर है। र फेरि मैले एकैचोटि उहाँलाई ठुलो जिम्मेवारी दिनु पनि सोच्नु थियो मैले, किनभने यो त एउटा सरकारले सपोर्ट गरेको सङ्गठन, फेरि सिएम साहबले टाइटन कम्पनीसँग हामीलाई टाइप गरिदिनु भएको छ। धेरै कुरा छ यसमा, प्रोजेक्ट बनाउनु पर्ने हुन्छ, धेरै ज्ञान भएको व्यक्ति चाहिन्छ। अनि त्यसमा पनि धेरैलाई मैले हेर्दै जाँदाखेरि त्यसमा पनि उहाँ नै खरा उत्रिनु भयो लास्टमा चाहिँ। अनि मैले लास्टमा सम्झेँ, अब यो सारथी सङ्गठनको डाइरेक्टरको जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर मैले जिम्मा लगाएँ। त्यो दिनदेखि आज लगभग 6 वर्ष हामी चल्दैछ होला हाम्रो यो, र 6 वर्षसम्म अहिले उहाँले जुन प्रकारले यसलाई दिशा दिएर ल्याइरहनु भएको छ, मेरो हर समय म उहाँलाई सपोर्ट गर्दैछु, किनभने यसको प्रमुख संरक्षक पनि म नै हुँ र प्रमुख स्रोतवक्ता पनि म नै भएको हुनाले गर्दा मैले टिमलाई नै गाइड गरेर लानु छ अगाडि, किनभने सिक्किमलाई नशामुक्त बनाउनु छ। केवल भारतको कुरो छोडिदिउँ हामी, खालि सिक्किमको कुरो मात्रै हामी गरौँ अहिले, किनभने हामीले हाम्रो घर नै ठिक बनाएका छैनौँ, अर्काको घरको कुरो किन गर्नु हामी, होइन? पहिलो नम्बरमा चाहिँ सिक्किमलाई नै हामी नशामुक्त बनाउन भन्ने सोच। यसको लागि तपाईँहरूलाई चाहिँ हामीले ट्रेनिङमा बोलाउनुको मतलब के छ त यसमा? के कारण किन तपाईँहरूलाई बोलाउनु? सिधै त्यो स्टुडेन्टलाई मात्रै बोलाउँदा हुन्थ्यो नि त भन्दा, जुन स्कुलबाट तपाईँ यहाँ आउनु भएको छ त्यही स्कुलको विद्यार्थी भोलि तपाईँहरूले हामीलाई यहाँ दिनुहुन्छ र त्यो विद्यार्थीको साथमा तपाईँले मिलेर त्यो स्कुलमा जुन प्रकारको गतिविधिहरू हुँदैछ त्यो माथि तपाईँहरूले मन्थन गर्नु सक्नुहुन्छ, त्यो माथि तपाईँहरूले स्टडी गर्नु सक्नुहुन्छ। अनि त्यो विद्यार्थीको माध्यम र तपाईँको माध्यमबाट स्कुलको नाम तपाईँहरूले भोलिको दिनमा रोशन गर्न सक्नुहुन्छ। यो धेरै कुराहरू छ यसमा। अघि हाम्रो विशाल सरले तपाईँहरूलाई भन्दै हुनुहुन्थ्यो, यो सिम्टम्सको कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो, यो धेरै कुराहरू छ। जब अब म तपाईँहरूको स्कुलमा आउँछु, यो न्यू सेसनबाट चाहिँ फेब्रुअरीबाट म फेरि होइन, अहिले के महिना हो? फेब्रुअरी नै है। अब यो जब हाम्रो स्कुल सुरु हुन्छ, मलाई जेडी साहबले एउटा लिस्ट दिइसक्नु भएको छ। म मल्ली सिनियर सेकेन्डरी स्कुलबाट चाहिँ म अवेरनेस प्रोग्राम स्टार्ट गर्दैछु र तपाईँहरूको प्रत्येक स्कुलमा म आइपुग्छु है, प्रत्येक स्कुलमा म आइपुग्छु र हाम्रो टिम नै हाम्रो साथमा हुन्छ, विशाल सर मसँगै हुन्छ। त्यतिखेर ट्रेनिङको समयमा उहाँ ट्रेनिङमा व्यस्त रहनुहुनेछ र यो अवेरनेस प्रोग्रामको समयमा तपाईँहरूको साथमा हामी आउनेछौँ। त्यतिखेर चाहिँ टोटल स्कुलको व्यवस्था तपाईँहरूले नै मिलाउनु पर्ने हुन्छ। त्यहाँ क्लास 8देखि लिएर क्लास 12सम्मको विद्यार्थीलाई चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। अनि अझै सक्नुभयो भने चाहिँ त्यो अवेरनेस प्रोग्राममा, त्यो वर्कसपमा चाहिँ तपाईँहरूले अभिभावकलाई पनि बोलाइदिनु भयो भने चाहिँ, किनभने हामी यो त्रिएङ्गलबाट हामीले जानुपर्ने हुन्छ जहिले पनि। एक त विद्यार्थी भयो, एक टिचर भयो अनि एक अभिभावक, यो तिनजनाको बिचको भूमिका कस्तो हुनुपर्छ क्या, यो चाहिँ म त्यो क्लासमा तपाईँहरूलाई बताउने गर्छु, त्यो वर्कसपमा म बताउने गर्छु। किनभने हप्तामा एक दिन भए पनि जति नै टाढो छोराछोरी किन नहोस् या घरभित्रै किन नहोस्, उनीहरूसँग आमा र बुबाको भूमिका कस्तो हुनुपर्छ र त्यो विद्यार्थीसँग त्यो टिचरको भूमिका कस्तो हुनुपर्छ, यो विषयमाथि चाहिँ हामीले मन्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई। यस कारणले गर्दाखेरि आज जुन प्रकारले हाम्रो समाज गलत मार्गमा गइरहेको छ, भाइ बहिनीहरू गइरहेको छ, टिचरहरू पनि कति यस्ता हुनुहुन्छ है, अब तपाईँहरू त हुनुहुन्न होला सायद, तर हामीले देख्यौँ, आँखाले देख्यौँ। एकजना टिचरले त जोरथाङमा मलाई सरेन्डर पनि गर्नुभयो, महाराजजी म चाहिँ यो यो चिज खाँदै थिएँ र आज तपाईँको वर्कसप सुनिसके पश्चात चाहिँ आजदेखि चाहिँ म छोड्दैछु भनेर माइक पक्रेर उहाँले भन्नुभयो, त्यत्रो समाजको अगाडि बोल्नु भएको थियो एकजना टिचरले क्या। किनभने कतिजनाले बुझ्नु भएको छैन नि, बिचरा उनीहरू पनि त अब त्यत्तिकै पढ्दा पढ्दै अब साथीसँग त्यस्तै भयो, त्यसमा लाग्यो, टिचर पायो, एकचोटि टिचर हुनुभयो, त्यो ठुलो कुरो होइन। तर आफूले आफूलाई सुधार्नु चाहिँ ठुलो कुरा हो क्या। त्यसले गर्दाखेरि चाहिँ गल्ती मान्छेबाटै त हुन्छ होइन, हामी मान्छे हौँ, हाम्रोबाट गल्ती हुन्छ, भगवान्हरूबाट त गल्ती भएको छ भने हामी मान्छे हौँ, मान्छेबाट गल्ती हुन्छ। तर त्यो गल्तीलाई बार बार दोहोऱ्याउनु चाहिँ फेरि मानवता होइन, त्यो गल्तीलाई सुधार्नु चाहिँ मानवता हो। र यो विषयमा चाहिँ अब तपाईँहरू आफै सजग भइदिने म निवेदन गर्न चाहन्छु। र आज र भोलिको है यो हाम्रो यहाँ 2 दिनको ट्रेनिङ छ र जुन बुक हामीले छापेका छौँ त्यो अनुसारले सायद अब तपाईँहरूलाई यहाँ पढाउनुहुन्छ होला, तपाईँहरूलाई उहाँहरूले ट्रेनिङ दिनुहुन्छ। मलाई पूर्ण विश्वास छ, मुख्यमन्त्री महोदयको जुन प्रकारको सपना छ, म अब उहाँको एउटा सल्लाहकार भएको नाताले पनि मैले त बोल्नै पर्छ, अनि एज अ धर्मगुरु भएको नाताले पनि सिक्किमको प्रति मलाई अत्यन्तै चिन्ता छ है। म भागवत कथा गर्दै ब्यासमा बसेर दिनभरि कथा सुनाउँछु, बेलुका भएपछि यो के अरे प्रेजेन्टेसन गरेर म नानीहरूलाई सम्झाउने गर्दैछु आज। किन भन्दा चिन्ता भएर त हो नि त्यो, नत्र मलाई के मतलब थियो होला लु भन्नुहोस् त होइन। यति साह्रो अब दुःख लाग्छ। र एउटा हाम्रो सानो सिक्किम है, यो सिक्किमलाई आज बदनामको कगारमा हामीले लानु भएन, नैतिकता पतन नहोस्, हाम्रो नैतिक शिक्षामा हामी एकदमै अडिग भएर अगाडि बढौँ जस्तो मलाई लाग्छ। मेन्टल हेल्थ है, यो कुराहरू छ, सुसाइड छ। सिक्किममा धेरै सुसाइड पहिला देन्ताममा हुन्थ्यो र त्यहाँ मैले धेरै कम गर्ने काम मैले गरेको छु। त्यहाँ धेरै धेरै हाम्रो चन्द्रमाया म्याडम त्यतिखेर हुनुहुन्थ्यो, एलके सुब्बा साहब हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूसँग मिलेर मैले धेरै काम त्यहाँ सुसाइड कम गर्ने काम मैले त्यहाँ गरेँ, सम्झाएँ। अब सुसाइड हुनुभन्दा अगाडिको, उसले गर्नुभन्दा अगाडिको पनि उसकोमा सिम्टम्स हुन्छ क्या, त्यो चाहिँ घरका आमा बुबालाई, जस्तै अहिले 13 वर्षको 17 वर्षको नानीहरू झुन्डेर मर्दैछन् आज, किन? यो तपाईँहरूले कहिले सोच्नु भएको छ? अब झुन्डिसकेपछि ला बिचरा झुन्डेछ नि भन्ने हामी ला भन्नेपट्टि जान्छौँ, अनि पुलिस पनि लास्टमा चाहिँ जान्छन् क्या, त्यो अब के भयो इन्भेस्टिगेसन गर्नको लागि निम्ति। तर खासमा त्यो हुनुभन्दा अगाडि नै हामीले सोच्नुपर्ने हुन्छ। यसको लागि अब जस्तै तपाईँहरू आज तयार भएर जानुहुन्छ नि स्कुलमा, विद्यार्थीहरू हेर्नुहोस् तपाईँहरूले, उनीहरूको दिमागलाई तपाईँले स्टडी गर्ने प्रयास गर्नु। लद्दुभन्दा लद्दु पनि होला तपाईँहरूको क्लासमा, अनि एउटा मध्य स्तरको पनि होला, अनि ब्रिलियन्ट पनि हुनसक्छ विद्यार्थीहरू है। उनीहरूलाई कुन प्रकारले तपाईँ ट्रिट गर्ने त है, यो सबै कुराहरू चाहिँ तपाईँहरूको जब म स्कुलमा आउँछु त्यतिखेर म त्यहाँ आफ्नो वर्कसपबाट म तपाईँहरूलाई बताउने छु। र आज मैले हाम्रो विशाल सरलाई भनेको थिएँ म एकछिन आउँछु, किनभने साउथको यो पहिलो टिचर ट्रेनिङ हो, यसकारण मैले त्यहाँ पुग्नुपर्छ, मेरो एउटा जिम्मेवारी पनि हो यो, किनभने मुख्यमन्त्री महोदयले जुन जिम्मेवारी दिनुभएको छ यो मैले बखुबी निभाउनुपर्छ र मेरो पनि फर्ज बन्छ यो, अनि हाम्रो टिमको पनि फर्ज हो र टिमलाई पनि इन्करेज मैले गर्नुपर्छ। र तपाईँहरू आज यसरी आइदिनु भयो, यसलाई बोरिङ नमानिदिनुहोस् है, यो एउटा गम्भीर विषय हो, सिक्किमको गम्भीर विषय। पटक्कै बरु अरू विषयलाई तपाईँले अलिकति पर सार्दै यो विषयलाई चाहिँ तपाईँले गम्भीरताले लिनुहोस्। जसरी उहाँले पढाउनुहुन्छ, तपाईँहरूलाई सिकाउनुहुन्छ, यो कुरालाई चाहिँ लेखेर कसरी हुन्छ अलिकति इन्जोय पनि उहाँले गराउनुहुन्छ अब तपाईँहरूलाई भरे भोलि बडो मजा पनि आउँछ, किनभने अरू ट्रेनिङमा हामीले यसरी गराएका छौँ है। र बहुत खुसी लाग्यो है, तपाईँहरू 17वटा स्कुलबाट आउनु भएको रहेछ। र अब यहाँबाट जानु भइसके पश्चात चाहिँ तपाईँहरूको भूमिका चाहिँ फेरि हामी स्टडी गर्छौँ। यहाँ चाहिँ तपाईँहरूले स्टडी गर्दै हुनुहुन्छ, अब त्यहाँदेखि उता चाहिँ फेरि अब तपाईँहरूले कसो गर्नुहुन्छ हामी हेर्छौँ यहाँ है। र मलाई पूर्ण विश्वास छ नशामुक्त सिक्किमको लागि तपाईँहरूले साथ दिनुहुन्छ है। प्रत्येक तपाईँहरूको आफ्नो स्कुललाई मात्रै, आफ्नो स्कुलको विद्यार्थीलाई मात्रै तपाईँले सम्झाउनु सक्नुभयो, उनीहरूलाई सही दिशा दिनु सक्नुभयो भने नि त्योभन्दा ठुलो अरू सेवा केही पनि हुन सक्दैन। र सिक्किमका त्यस्ता हजारौँ आमाहरूको आँसु पुछ्ने हामी काम अवश्य गरौँ भन्दै मैले अहिले फेरि जोरथाङ जानु छ। अब यहाँबाट एकछिन म बस्छु, एकछिन बसेर त्यहाँबाट जोरथाङ जानु छ। भोलिदेखि फेरि जोरथाङको ग्राउन्डमा भव्य कार्यक्रमको आयोजना गरिएको छ र कन्टिन्यू आज लगभग लगभग एक महिना बोलेर म तपाईँहरूको अगाडि आउँदैछु है। कन्टिन्यू बोलेर एक दिन पनि रेस्ट छैन। र अब आउँदो दिनहरू फेरि कन्टिन्यू 14 दिन बोल्नु छ मैले। र खुसी लाग्यो तपाईँहरू है, र बोरिङ नमानिकन है यो क्लासलाई तपाईँहरूले लिइदिनु होला। र एकदमै कसरी अब म के भनौँ है, मेरो दिलले चाहिँ के भन्छ भने मैले तपाईँहरू सही अब व्यक्ति मैले पाएँ आज जस्तो मलाई फिल भएको छ। किनभने दिशा दिने व्यक्ति चाहिँ एक अर्को कुरो चाहिँ आफू पनि अनुशासित चाहिँ हुनुपर्छ है। फेरि यो कुरो पनि ध्यान दिनुपर्छ है। तपाईँहरू यहाँबाट त जाँदै हुनुहुन्छ, तर तपाईँ नै अलिकति फेरि ठिक छैन भने तपाईँको त्यो विद्यार्थीले तपाईँको कुरो सुन्दैन है। फेरि यो पनि याद गर्नुपर्छ है तपाईँले। अनुशासन चाहिँ बहुत ठुलो कुरो हो है। र आफू ठिक छ भने चाहिँ हामी अरूलाई ठिक ल यसो गर है भन्नु सक्छौँ, तर आफू नै ठिक छैन भने त्यसले त प्रश्न उठाउँछ, तपाईँ नै ठिक छैन भन्ने भने त फेरि उसलाई कसरी तपाईँ गाइड गर्ने है। यसकारण यो ट्रेनिङबाट चाहिँ तपाईँहरू एउटाले भन्छ अरे मान्छे बनिएर जानुपर्छ है भने जस्तो, एउटाले यस्तै प्रश्न गरेछ, मान्छे तिमी मान्छे बनाए भनेछ, उसले चाहिँ यसो हेरेछ, होइन म त मान्छे नै हुँ त भनेछ क्या, होइन तिमी मान्छे नै बनिएको छैन भन्नेले चाहिँ क्या। अनि म चाहिँ मान्छे कसरी बन्नुपर्छ भन्दाखेरि चाहिँ जब एउटा आमैको पासमा गएर एक मुठी चामल लिएर आऊ भनेछ क्या। अनि त्यो आमैको पासमा गएर एक मुठी चामल लिएर त्यो भाइ आउनु भएछ जसलाई चाहिँ मान्छे बन्नु भनेको थियो। अनि त्यो आमैले चाहिँ एक मुठी चामलको साथसाथै चस्मा पनि दिनुभएको छ क्या। अनि यो चस्मा चाहिँ तिमी ठ्याक्कै तिम्रो जसले तल तिमीलाई प्रश्न गरेको थियो तिमी मान्छे बनेको छैनौ भनेर उसको अगाडि गएर मात्रै तिमी लगाउनु ल भनेछ क्या। हवस् भनेछ। त्यो चामल पनि एक मुठी बोकेर आउनुभएछ अनि चस्मा पनि लिएर आउनुभयो। अनि ठ्याक्कै गुरुको अगाडि आइपुगेपछि चाहिँ लु मलाई त यहाँ चस्मा लगाउनु भन्नुभएको छ भने त, ए एकछिन पर्ख है, तिमी ठिक जग्गा गएछौ, म ऐना ल्याउँछु अनि यो ऐनाको अगाडि चस्मा लगाऊ है भनेछ क्या। ठिक्कै त्यो गुरुले चाहिँ ऐना यसरी देखाइदिएछ, त्यो विद्यार्थीले चाहिँ त्यो चामल लिएर आउने विद्यार्थीले चस्मा लगाएर यसो हेर्दा चाहिँ आफूलाई चाहिँ बाँदरको रूपमा देखेको थियो क्या। त्यतिखेर चाहिँ ऊ छक्कै पऱ्यो, हो रहेछ म त मान्छे बनिएको छुइनँ रहेछु भन्ने। यसको मतलब भौतिक शिक्षाले मात्रै मान्छे हामी बन्दैनौँ, आध्यात्मिक शिक्षाले जब हाम्रोमा प्रवेश हुन्छ तब मात्रै हामी मान्छे बन्छौँ। यसकारण मलाई पूर्ण विश्वास छ, यसको लागि हामी आफै मान्छे पहिला बनौँ अनि अरूलाई बनाउने हामी प्रयास गरौँ। यो मेरो निवेदन यहाँहरूलाई राख्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। विशाल सरलाई एकदम बहुत बहुत धन्यवाद, टिमलाई एकदम धन्यवाद र तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिँदै आज र भोलि है एकदमै सजग भएर यो गम्भीर विषय हो, मैले सिक्नै पर्छ अनि मैले सिकेर गएर मेरो विद्यार्थी, मेरो गाउँले, केवल विद्यार्थीलाई मात्रै होइन, गाउँको भाइ बहिनीलाई पनि मैले सुधार्नुपर्छ भन्ने सोच बोकेर तपाईँहरू यहाँबाट जाइदिनुहुन्छ भने म पनि आशावादी छु र हाम्रो टिम आशावादी छ। सबैलाई बहुत बहुत धन्यवाद, बहुत बहुत साधुवाद।